नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre पुल्चोक नारायणगढ चितवन भरतपुरदेखि। फेरि आज म तपाईँहरूको माझ हाम्रो EPS topic text बुकको च्याप्टर 21 को थेवाको क्लास लिएर आइरहेको छु। थेवा 1, थेवा 2 आज हामी यो क्लासमा पढ्छौँ। यो च्याप्टरको मुनपको क्लास हामीले पढिसकेका छौँ, छङ्बो क्लास पनि हामीले पढिसकेका छौँ र आज चाहिँ हामी यो थेवाको क्लास पढ्छौँ। यो च्याप्टरको हेडिङ के छ भन्नु भने साङ छारन गसुल थोवा जुल्कायो भनेको छ। खाना खाने टेबल मिलाउनलाई चाहिँ साङ छारिदा भन्छ। साङ छारन गसुल थोवा जुल्कायो, थोवा जुदा भनेको सहयोग गरौँ, थोवा जुल्कायो भने सहयोग गरौँ भनेर प्रस्ताव गरेको हेडिङ छ। अनि सलमेङ हागी र हराक हागी भनेको च्याप्टरको हाक्सुक मुख्य भयो, यो च्याप्टर पढ्नुको उद्देश्य भयो। मुनपप चाहिँ नुन्दे उन्दे र उल्कायो छ त्यसैले हो र अथवा उल्कायो औँ गरौँ जाउँ लेखौँ पढौँ भनेर कसैलाई केही प्रस्ताव गर्दाखेरि हामीले उल्कायो प्रयोग गर्छौँ भनेर हामीले पढिसक्यौँ। र औईमा चाहिँ याक्सोक र छोदे छ, त्यो पनि हामी सँगै पढ्छौँ। र छङ्बो र मुनुवा चाहिँ छिप्दुरी सन्मुल भन्ने छ। छिप्दुरी सन्मुल भनेको घर पैँचोको उपहार। कुनै पनि घरमा प्रोग्राममा कुनै कसैले निम्ता गर्नुभयो र हामी त्यो घरमा निम्ता मान्न गएको बेलामा लिएर जाने उपहारलाई चाहिँ छिप्दुरी सन्मुल भन्छ भनेर हामीले यसको छङ्बो क्लास हामीले गरिसक्यौँ। र आजको मेन क्लास चाहिँ के हो भने थेवाको क्लास हो है त। अब थेवा भनेको संवाद है। EPS topic text बुकको प्रत्येक च्याप्टरमा थेवा 1, थेवा 2, EPS topic थुत्कीको लिसनिङ फाइलहरू हुन्छ। त्यो लिसनिङ फाइलहरू चाहिँ तपाईँले राम्रोसँग सुन्नुपर्छ। नेपालीमा अर्थ बुझ्ने, मिनिङ बुझ्ने, ग्रामर बुझ्ने र लिसनिङ फाइल पनि क्यासेटबाट बोलेको कुरा चाहिँ तपाईँले केही नहेरिकन त्यो सुनेर मात्रै बुझ्न सक्ने लेभलमा हामी पुग्नुपर्छ। अनि मात्रै हामीले EPS topic एक्जामको फाइनल एक्जाममा लिसनिङमा राम्रो नम्बर ल्याउन सकिन्छ। अब हेर्नुहोस् है त, फिस र आदित्यले के भनेको छ भने अतके ओसेसयो भनेको छ। फिस भने सेक्रेटरी, अफिसमा बस्ने व्यक्तिले त्यहाँ जानुभएको ग्राहकलाई अथवा त्यहाँ गेस्टलाई चाहिँ अतके ओसेसयो भनेको छ। अतके ओसेसयो भने के कामले आउनुभयो भनेको। त्यो ओसेसयोको भर्ब के होला भने ओदा हो। ओदाको रेस्पेक्टिभ फर्म भनेको ओसिदा हुन्छ। कुनै पनि भर्बलाई रेस्पेक्ट बनाउनु पर्यो भने, अलि सम्मानजनक शब्द बनाउनु पर्यो भने, हामीले ठुलो मान्छेलाई त्यो भर्ब प्रयोग गर्न पर्यो भने भिएसटीमा सी अथवा उसी जोडिन्छ। यो ग्रामर चाहिँ हामी अर्को 23 च्याप्टरमा पढ्छौँ। तर अहिले तपाईँले चाहिँ के बुझ्नुहोस् भन्नुला भने कुनै पनि भर्बमा सी अथवा उसी, दा भन्दा अगाडि सी र उसी लगाएको छ भने त्यो भर्ब चाहिँ रेस्पेक्टिभ भर्ब हो भन्ने कुरा बुझिदिनुहोस् है। अथके ओसेसयो भनेको के कामले पाल्नुभयो, त्यो ओसिदा भन्ने भर्ब हो। ओसिदाको दा हटेर सी आयो, सीलाई चाहिँ पास्ट गर्दाखेरि ओसेसयो भन्ने छ। अतके ओसेसयो भनेको के कामले पाल्नुभयो भन्ने छ। अनि आदिलले भनेको छ छनुन हाङ्गुक खन्सल आदिसी रागो हामीदा। म चाहिँ हाङ्गुक खन्सल भनेको कोरियन कन्स्ट्रक्सन कम्पनी, कोरियन निर्माण कम्पनीको आदिसी रागो हामीदा। आदित भनेको उसको नाम हो, इरागो हामीदा भनेको चाहिँ भन्ने हुँ भन्ने लाग्छ, भन्ने हुँ भन्ने लाग्छ। यो चाहिँ कहाँबाट आएको भने नाउन प्लस इरागो अथवा रागो भन्ने ग्रामरबाट आएको। नाउन प्लस इरागो अथवा रागो भनेको अर्थ हुन्छ भन्ने। आदितमा स फाचिम भएकोले आदिसी रागो हामीदा भनेर भने म कोरियन कन्स्ट्रक्सन कम्पनी, कोरियन निर्माण कम्पनीको आदित भन्ने हुँ भनेर। अनि साजङ्नी भागो थुसे याक्सोकी ससवासमिदा। साजङ्नी भागो भनेको साउजीसँग है, हामी यो कम्पनीको अफिसको साउजीसँग चाहिँ है, साजङ्नीसँग थुसिए भनेको 2 बजे, याक्सोकी इसस, याक्सोक भनेको बाचा, इत्ता भने आउनु, इसस आस अस यसले जनाउँछ एर, इसस भएर वासमिदा आए। के कामले पाल्नुभयो भनेको थियो फिसले। अनि आदिले चाहिँ म कोरियन कन्स्ट्रक्सन कम्पनीको आदित भन्ने हुँ, साजङ्नी भागो थुसे याक्सोकी सस वासमिदा, साउजीसँग 2 बजे बाचा भएर आएँ भनेर भन्यो। अनि फेरि फिसले के भन्यो भने साजाङनिमी छामकान नागासेन्नन्दे छेगा छन्वाहे फल्कियो भनेको छ। साजाङनिमी छामकान नागा सेन्नुन्दे, साजाङनिम साउजी, छामकान भने एकैछिन, एकैछिन, नागा सेन्नुन्देको भर के हुन्छ भन्नुलाई भने नागादाबाट आएको, नागा नागादा, नागादा भने बाहिर निस्कनु, नागादाको भर के हुन्छ, भिएसटी नागा हुन्छ। यसमा सिधा जोडेसी रेस्पेक्ट भर्ब हुन्छ। साउजीलाई चाहिँ नागादा भन्ने भर्ब युज गरेर बोल्न पाइँदैन, नागासिदा भनेर बोल्नुपर्छ। अब नागासिदाको नि भिएसटी के भयो भन्नुला भने नागासी भयो, नागासी भयो। अब सीलाई चाहिँ पास्ट टेन्समा गर्दाखेरि हामीले के गर्नुपर्छ, फेरि स्यस गर्नुपर्छ। नागासेस नुन दे, नागासेनन्दे, भर्खरै बाहिर जानुभएको छ। त्यसैले छेगा मैले चाहिँ छन्वा हे फोल्के हो, छन्वा हादा भने फोन गर्नु, छन्वा हे फोदा फोन गरी हेर्नु, छन्वा हे फोदामा फोल्केयो लगाएर उल्केयो लगाएपछि नेछु भन्ने जनाउँछ। यो कहाँबाट आएको हो? भिएसटी प्लस उल्केयो अथवा रिउल्केयो, यहाँबाट आएको। छन्वा हे फोल्केयो भनेको फोन गरी हेर्नुहोस्, यसको अर्थ हुन्छ फोन गरी हेर्ने छु है। साजननिमी छामका नागासेन्नुन्दे छेगा छन्वाए फोल्क्यो। साउजी चाहिँ एकैछिन बाहिर जानुभएको छ, छेगा मैले चाहिँ छन्वाए फोल्क्यो फोन गरी हेर्नेछु भन्यो। अनि थोङवा हु भनेको पछि, थोङवा हु भनेको फोन गरिसकेपछि। खोत ओसिल कयो, खोत भनेको छिटै, ओसिल कयो आउनुहुनेछ। अब ओसिल कएको नि हेरौँ है त। ओदा भनेको आउनु, ओदाको भिएसटी ओसिदा भयो है। ओसिदामा दा हटाइदियो, दा हटाएपछि हामीले के लगायो भने रिउल कयो लगायो, रिउल क ए यो लगायो, ओसिल कयो, खोत ओसिल कयो भने छिटै आउनुहुनेछ। आने थुरगास, थुरगादा भने भित्र जानु, थुरगास कुनै पनि भरमा आस अस एस लगाएपछि एर भन्ने अर्थ दिन्छ। आने थुरगास भित्र गएर खिदारी सेयो, खिदारीदा भने पर्खनु, खिदारी सेयो भनेको पर्खनुहोस्। आने थुरगास खिदारी सेयो भित्र गएर पर्खनुहोस् भनेर फिसले आदिललाई भन्यो। अनि आदिलले भनेछ आनियो होइन, ठिक छ, भित्र जानु पर्दैन। एगिएस खिदारिल के हो, खिदारीदा पर्खनु, खिदारिल के हो भनेको फेरि यहाँबाट कहाँबाट आयो, यो ग्रामर आयो, खिदारिल के हो पर्खनेछु। होइन म यही एगिएस यही खिदारिल के हो पर्खनेछु है। ल अब यहाँ हेर्नुहोस् त, आश अस लगाएको छ। आश अस चाहिँ कहाँबाट आएको छ भन्नुला भने यहाँबाट आएको छ है। यो आश अस चाहिँ यहाँ छ नि, यो आश अस ग्रामर हामीले धेरैचोटि गरिसकेका छौँ। त्यो चाहिँ के हुन्छ भन्नुला भने भिएसटीमा ओ र आ आयो भने आश, अनि अ ओ ओ र इ आयो भने अस, इ आएर फाछिम आएन भने एस, र हादा बराबर एस है। कुनै पनि भरमा ओ र आ साउन्ड आयो भने आस, योभन्दा फरक साउन्ड आयो भने अस, इ साउन्ड आएर फाछिम आएन भने यस र हादा भर आयो भने यस भन्ने ग्रामर लाग्छ। यसले एर जनाउँछ। छिङ्गुरुल मान्नास यङमारुल फास्सा यो। अब मान्नास भनेको, मान्नास कहाँबाट आयो भने मान्नादाबाट आएको। मान्नादा भने भेट्नु, मान्नादाको दा हटाइदिनुहोस्, के साउन्ड छ यहाँ? आस आउँछ। आ आ आएपछि के हुन्छ? आस हुन्छ। अब नाको यो आ र आको यो आ मिलाएर एउटा मात्रै आ लिन सकिन्छ हामीले, आ अनि स, मान्नास भनेको भेटेर। छिङ्गुरुल मान्नास साथीलाई भेटेर, यङमारुल फास्सयो भनेको फिल्म हेरेँ, यस्तो अर्थ लाग्छ। अर्को चाहिँ छ छिबे खास घर गएर, खादा जानु, खास गएर, छनेगुल मक्को खाना खान्छु र सुयसयो भनेको आराम गर्छु। घर गएर खाना खान्छु र यो गोले चाहिँ के जनाउँछ? र जनाउँछ। जान्छु र खाना खान्छु, त्यसपछि सुयसयो आराम गर्छु। अनि अर्को छ रागो इरागो चाहिँ, रागो इरागो भनेको चाहिँ यहाँ छ, यहाँबाट आएको है, आदिसी रागो आमिदा है। यसमा चाहिँ कहाँबाट आएको भने नाउन प्लस इरागो अथवा नाउन प्लस रागो, यसको अर्थ हुन्छ भन्ने भन्ने जनाउँछ, भन्ने है। अब छनुन थुवानी रागो हे हो, म थुवान भन्ने हुँ भन्यो है। थुवानमा चाहिँ के छ? थुवानमा चाहिँ फाछिम छ नि, फाछिम भएकोले थुवान इ रागो हे यो, छनुन थुवानी रागो यो, म थुवान भन्ने हुँ भनेको छ। अर्को छ इसारामुन सुरु रागो हो। सुरु भनेको मान्छेको नाम है, सुरु सुरु रागो ए यी सारामुन सुरु रागो हो, यो मान्छे चाहिँ सुरु भन्ने हो भनेर भनेको छ। सुरु रागो हे यो। ल अब हामी यो रागो उरागो अरू एक्जाम्पल हेरौँ है त। नाउन प्लस इरागो अथवा रागो भनेको भनेर भन्नु भनेर आउँछ है। छे छिङ्गुनुन छरुल मिना रागो हे। छे छिङ्गुनुन भनेको मेरो साथीले, छरुल भनेको मलाई, मिना रागो हे मिना भनेर भन्छ। मिना भनेको नाउन भयो, नाउनमा फाछिम भई इरागो लाग्छ, फाछिम नभई रागो लाग्छ भनेर भन्नु जनाउँछ। मिना भनेको नाउन भयो, नाउनमा फाछिम नभएकोले नाउन प्लस रागो, मिना रागो हेउ, मिना भनेर भन्छ। इगनुन हाङ्गुक छन्थोङ ओस इन्दे, यो चाहिँ कोरियाको छन्थोङ ओत भनेको परम्परागत ओत भनेको कपडा हो, जसलाई चाहिँ हानबोक इरागो हेउ, जसलाई चाहिँ हानबोक भनेर भनिन्छ। इगनुन यो चाहिँ हाङ्गुक छन्थोङ ओसिन्दे, यो कोरियाको परम्परागत कपडा हो जसलाई हानबोक इरागो हेयो, जसलाई चाहिँ हानबोक भनेर भनिन्छ। हानबोकमा चाहिँ नाउन छ नि, हानबोकमा ग फाछिम छ भएकोले इरागो हेयो भनेर यसमा लाग्यो है। अब 3 नम्बर हेर्नुहोस् त, छियानसिनुन हाक्सेङ इरागो हेसयो। छियानसीले चाहिँ म हाक्सेङ इरागो हेसै, म विद्यार्थी हुँ भनेर भन्यो। हाक्सेङमा ङ फाछिम भएकोले हाक्सेङ इरागो हेस, छियानसिनुन हाक्सेङ इरागो हेस, छियानसीले चाहिँ विद्यार्थी हुँ भनेर भन्यो। 4 नम्बर छ मिसोसिगा अनुनारा साराम इन्जी आरायो। मिसोसिगा भने मिसोसी चाहिँ अनुनारा साराम इन्जी कुन देशको मान्छे हो भन्ने कुरा, इन्जी आल्दा मोरुदा भनेको नै कुरा थाहा हुनु थाहा नहुनु हो है। मिसोसिगा अनुनारा साराम इन्जी आरायो, कुन देशको मान्छे हो भन्ने कुरा थाहा छ भनेर मैले कसैलाई सोधेँ, अनि उसले मलाई के जवाफ दियो, छिनान बने गत पटक हाङ्गुक साराम इरागो हेसयो, उसले चाहिँ गत पटक कोरियन मान्छे हुँ भनेर भनेको थियो। हाङ्गुक साराममा म फाछिम भएकोले इरागो हेसयो, उसले चाहिँ म कोरियन मान्छे हुँ भनेर भनेको थियो। ऊ कुन देशको मान्छे हो भने थाहा छ, अनुनारा साराम इन्जी आरायो ने आरायो, छिनान पनि हाङ्गुक साराम इरागो हेसयो, गत पटक चाहिँ कोरियन मान्छे हुँ भनेर भनेको थियो। पाँचमा हेर्नुहोस् त, छमसिम सिगानु एल्दुसी इम्निदा है। छमसिम सिगान भने दिउँसो खाना खाने टाइम चाहिँ एल्दुसी इम्निदा 12 बजे हो। थुवान सिगा छमसिम सिगानु एल्तुसी रागो यसयो। अनि त्यो कुरा सुनेर गाले के भनेको थियो भने छमसिम सिगानु एल्तुसी इम्निदा भनेको थियो, दिउँसो खाना खाने टाइम 12 बजे हो भनेको थियो। अनि नाले के भन्यो भने थुवान सिगा छमसिम सिगानुन, थुवान चाहिँ छमसिम सिगान एल्तुसी रागो यसयो 12 बजे हो भनेर भन्यो। सातमा हेर्नुहोस् त, छे इरुमन खिम्मिसो इम्निदा, छे इरुमन मेरो नाम खिम्मिसो इम्निदा, मेरो नाम चाहिँ खिम्मिसो हो भनेर भनेको थियो। अनि नाले भन्यो छे इरुमन खिम्मिसो रागो हाम्दा है। यसलाई चाहिँ छे इरुमन खिम्मिसो इम्निदा भनेको ठाउँमा हामीले अब गाले चाहिँ के भनेको थियो भनेर भन्ने अर्कोलाई जवाफ दिँदाखेरि छे इरुमुन खिम्मिसी रागो हाम्दा, गा सिगा छे इरुमुन खिम्मिसो रागो हाम्दा, गाजीले चाहिँ मेरो नाम खिमिसो हो भनेर भन्नुभयो भनेर भन्ने अर्थ लाग्छ है। थुवानसीले चाहिँ सुपिकालाई भन्यो, थुवानसीगा सुपिका सिन होइसाउन इयो यसयो। थुवानले के भनेको रहेछ, सुपिका सिगा होइसाउन इयो, होइसाउन भनेको कम्पनी कर्मचारी। सुपिका सिनुन होइसाउन इयो, सुपिका चाहिँ कम्पनी कर्मचारी हो भनेर भनेको रहेछ कसले, थुवानले। अनि थुवान सिगा सुपिका सिनुन, थुवान सिगा सुपिका सिनुन होइसावन इरागो यसयो, होइसावन कम्पनी कर्मचारी फाचिम छ इरागो हादालाई यसयो है। थुवान सिगा सुपिका सिनुन, थुवानजीले चाहिँ सुपिका सी चाहिँ कम्पनी कर्मचारी हो भनेर भन्यो, होइसावन इरागो यसयो। अर्को छ 9 नम्बरमा छियान सिगा, छियानसीले के भनेछ भने छिगुङ होइवे जुङ इयो हेसयो। छियानले के भनेको रहेछ, छिगुम अहिले होइवे जुङ, होइवे भनेको मिटिङ, मिटिङ जुङ एयो भनेको क्रममा मिटिङ भइरहेको छ, मिटिङमा छु म, मिटिङ हलमा छु भन्न खोजेको। होइवे जुङ इएको अर्थ हुन्छ मिटिङ गरिरहनु, मिटिङमा हुनु अथवा मिटिङमा हुनु। अनि छियान छिगा छिगुमुन होइवे जुङ इरागो यसयो। होइवे जुङ भनेको चाहिँ यो नाउन भयो, नाउन फाछिम भयो, होइवे जुङ इरागो यसयो। छियान सिगा छिगुमुन, छियानजीले अहिले होइवे जुङ इरागो यसयो, म मिटिङ हलमा छु, मिटिङमा छु भनेर भन्यो भनेर भन्नु पर्यो है। होइवे जुङ भनेको नाउन भयो, फाछिम भयो इरागो हादालाई यसयो। त्यसरी रागो इरागो चाहिँ हामीले यसरी प्रयोग गरिन्छ। कसैले एउटाले भनेको कुरा चाहिँ अर्कोलाई सुनाउँदाखेरि है, त्यो चाहिँ नाउनको कन्डिसनमा फेरि अरू बेलामा भिएसटीमा होइन, भिएसटीमा चाहिँ रागो इरागो छुट्टै हुन्छ है, यो चाहिँ यो छुट्टै है। यसरी हामीले रागो इरागो को ग्रामर हामीले एक्स्ट्रा एक्जाम्पल पनि गऱ्यौँ। अब हामी थेवा वान सुन्छौँ है, थेवा वान हामी सुन्छौँ, यसको थेवा वान सुनौँ।
21과. 대화 1. 어떻게 오셨어요?
저는 한국건설 아디시라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다.
사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 곧 오실 거예요. 안에 들어가서 기다리세요.
아니에요. 여기에서 기다릴게요.
다시 들으십시오.
फेरि सुन्नुहोस् है, उसले के भनेको छ फेरि सुन्नुहोस्।
어떻게 오셨어요?
अतखे ओसेसयो, के कामले पाल्नुभयो?
저는 한국건설 아디시라고 합니다.
छनुन हाङ्गुक खन्सल, म कोरियन कन्स्ट्रक्सन कम्पनीको आदिसी रागु हामीदा, आदित भन्ने हुँ।
사장님하고 2시에 약속이 있어서 왔습니다.
साजाङनिम हागो साउजीसँग थुसिए भनेको 2 बजे याक्सोगी सस बाचा भएर वासमिदा भनेको आए।
사장님이 잠깐 나가셨는데
साजाङनिमी छामकान नागासेन्नुन्दे, साउजी चाहिँ एकैछिन बाहिर निस्कनु भएको छ।
제가 전화해 볼게요.
छेगा म चाहिँ छनवाए फल्के हो, फोन गरी हेर्नेछु।
곧 오실 거예요.
खोत ओसिल कयो, तुरुन्तै उहाँ आउनुहुनेछ।
안에 들어가서 기다리세요.
आने थरगास भित्र गएर खिदारी सेयो पर्खनुहोस्।
아니에요.
आनियो होइन होइन ठिक छ,
여기에서 기다릴게요.
होइन म यहीँ नै पर्खन्छु। यगिएस खिदारिल के हो, यहीँ नै पर्खन्छु भनेर भनेको छ है त। ल अब हामीले लिसन पनि सुन्यौँ। अब हामी तल दुईटा क्वेसन हेरौँ है त। आदि सिनुन वे एगे वासयो भनेको छ। आदि सिनुन किन यहाँ आएको भनेको छ। किन आएको छ हौ? साउजीसँग बाचा भएर आएँ भनेको छ नि होइन। साजाङनिम हागो थुसे याक्सोगी सस वासमिदा भनेको छ। साजाङनिम हागो थुसे याक्सोगी सस वासमिदा है। साजाङनिम हागो थुसे याक्सोगी सस आदि सिनुन वे एगी वासयो साजाङनिम हागो थुसे याक्सोगी सस वासमिदा। साउजीसँग 2 बजे बाचा भएर आयो। साजाङनिमुन अदिए खेसेयो। साजाङनिमुन छामका नागासेन्नुन्दे छेगा छनुवाहे फल्केयो भनेको छ नि फिसले। साउजी कहाँ हुनुभएको छ त अहिले? साजाङनिमुन छिगुम छामकान नागासेन्नुन्दे एकैछिन बाहिर जानु भएको छ है। साजाङनिमुन छामकान नागासेसयो भन्ने पाइन्छ। छामकान साजाङनिमुन छामकान आके नागा सेसयो। साजाङनिमुन छामकान हाक्के नागासेसयो। साउजी एकैछिन बाहिर निस्कनु भएको छ। यसरी हामीले यो थेवाको आधारमा दुईटा क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। ल हामी अब अविमा जाउँ है त। अवी भनेमा के सम्बन्धित छ भने याक्सोक सम्बन्धित छ। याक्सोक भनेको बाचा, याक्सोक भनेको बाचा। अब याक्सोगुल हादा छ, याक्सोक हादा भनेको बाचा गर्नु है।
약속을 지키다 छ, 지키다 भनेको पालना गर्नु, 약속을 지키다 भनेको बाचा पुरा गर्नु, बाचा ठिक टाइममा पुग्नु। अब उसले 2 बजे भेट्ने प्लान गरेको, उनी ट्याक्क 2 बजे पुगेको छ, दुईजना 2 बजे भेट भएको छ। 약속을 지키다 भनेको बाचा पुरा गर्नु। अर्को छ 약속을 어기다 भनेको चाहिँ उसले घडी हेरेर बसिरहेको छ, ऊ चाहिँ उहाँ स्लिप, पुरै स्लिप मोडमा छ हैन, भनेपछि 약속을 어기다 भनेको बाचा उल्लङ्घन गर्नु। अब 약속을 지키다 र 약속을 어기다 चाहिँ 반대말 विपरीत अर्थ है, एक्जाममा आउन सक्छ। 약속을 지키다, 약속을 어기다को विपरीत अर्थ। अर्को छ 약속이 늦다। नुत्ता भने ढिलो हुने, उसले कुरेर बसेको छ, ऊ अलिक पछि ढिलो आइरहेको छ। यसमा चाहिँ ठिक टाइममा दुईजना ठिक टाइममा पुगेको छ, छिखिदा भयो। यसमा अगिदा भनेको उसले ऊ बाचामा जाने सुरु गरेको, ऊ सुतिरहेको छ, उसले कुरेर बसेको छ, यो अगिदा भयो। अनि उसले जान त गएको छ तर ठिक टाइममा गएको छैन, उसले चाहिँ कति बजेतिर आउँछ होला साथी भनेर उसले घडी हेरेर बसिरहेको छ। यसको मतलब नुत्ता भनेको ढिलो हुनु, बाचामा ढिलो पुग्नु। अनि अर्को छ फाङमुन हादा। फाङमुन हादा भनेको भिजिट गर्नु, भेटघाट गर्नु, ऊ अफिसमा गएर भेटघाट गर्न गएको छ। अर्को छ आन्ने हादा। आन्ने हादा भनेको इन्फर्मेसन दिनु, जानकारी गराउनु, उसले चाहिँ केही कुराको बारेमा जानकारी गराइरहेको छ। अर्को छ अन्नेरुल फात्ता। अन्नेरुल फात्ता भनेको जानकारी पाउनु, उसले चाहिँ यहाँ एरो देखाएको छ नि, उसले जानकारी दिइरहेको छ, उसले जानकारी चाहिँ पाइरहेको छ। अनि खिदारिदा भनेको छ पर्खनु, यो पहिलेदेखि बेसिक मिनिङ हो, खिदारिदा भनेको पर्खनु। अब यही शब्दहरूलाई चाहिँ यहाँ दुई तिनवटा सेन्टेन्समा चाहिँ हामीलाई बुझाएको छ, हेर्नुहोस् है त। थुसी आदिसिरुल मान्नासयो, थुसी भनेको 2 बजे चाहिँ आदिसिरुल मान्नासयो, आदिसीलाई चाहिँ भेटेँ। कति बजे भेटेँ आदिसीलाई? 2 बजे भेटेँ मान्नासयो। हामीले 2 बजे नै भेट्ने प्लान बनाएको थियौँ, ठ्याक्क मैले उसलाई 2 बजे भेटेँ। अनि आदिसिनुन याक्सुकुल छाल छिखयो, छाल भनेको राम्रोसँग, छिखिदा भनेको पालना गर्नु, छिखिदाको के हुन्छ? छिखयो हुन्छ। आदिसिनुन याक्सुकुल छाल छिखयो, आदिजीले चाहिँ बाचा चाहिँ राम्रोसँग पुरा गर्नुभयो। वङसिनुन याक्सोक छाङसोइ अन्नावसयो, अन्नावसयो नाओदा भने आउनु, अन्नावसयो भनेको आएन, आनले नेगेटिभ फर्म जनाउँछ। वङसिनुन याक्सोक छाङसोइ, याक्सोक छाङसो भनेको बाचा गरेको ठाउँ, याक्सोक भने बाचा गर्नु, छाङसो भने ठाउँ, बाचा गरेको ठाउँमा चाहिँ अन्नावसयो आएन। याक्सोकुल अग्यसयो, अगिदाबाट आएको, अगिदा, अगिदा भने उल्लङ्घन गर्नु है, अगिदाको बियासी अघि भयो, अब यसमा पास्टमा गरेर अग्यसयो हुन्छ। ऊ बाचा गरेको ठाउँमा आएन र उसले बाचा चाहिँ उल्लङ्घन गर्यो। अर्को छ बसलु नोच्यस याक्सोगे नुजसयो, नोचिदा, यो लेख्नुहोस् है त। नोचिदा भनेको गाडी छुट्नु, नोचिदा भने छुट्नु, नोच्यस भनेको नोचिदा छुट्नु, यसमा दा हटाएपछि के हुन्छ? नोच्छी बाँकी रहन्छ हैन, अनि दा हटाइदिउँ है त। दा हटाएपछि छि आएपछि छ स, नोच्यस, बसरु नोच्यस याक्सोगे नुजसयो, बस छुटेर याक्सोक भनेको बाचा गरेको समयमा चाहिँ पुग्न नसकेपछि याक्सोकमा चाहिँ नुत्ता भयो, नुजसयो भनेको बाचामा ढिलो भयो। हान्सिगान तोगान एजा छिङ्गुल खेदारी चिमान, हान्सिगान तोगान भनेको 1 घन्टाको अवधिसम्म, याजा छिङ्गु भनेको केटी साथीलाई चाहिँ खिदारिदा पर्खनु, खिदारे चिमान, खिदारे चिमान भनेको पर्खिए तापनि, यो जिमानले के जनाउँछ? तापनि जनाउँछ। खिदारी चिमान पर्खिए तापनि आनवासयो आएन हैन। 1 घन्टाको अवधिसम्म, थोगान भनेको अवधि, खिदारे चिमान खिदारिदा पर्खनु, खिदारे चिमान पास्ट फर्ममा लगेर जिमान जोडेको छ, जिमान भनेको तापनि 1 घन्टा अवधिसम्म पर्खे तापनि आनवासयो आएन है। अब तपाईले यो चित्रको आधारमा तलको ओडोहरू हामीले छान्ने हो है। खुरीमे मान्नुन फेबनु फोगी एसा कोल्ला नौसेयो, फोगी भनेको यो है। अब जस्तै यहाँ 2 बजे भेट्ने भनेको छ, यहाँ 2 बजे भनेको छ, यो के गरेको? याक्सो गरेको, बाचा गरेको। अनि यो अफिसमा ऊ भेटघाट गर्न गएको छ, अफिसमा भेटघाट गर्न के भन्छ? फाङमुन आधा भन्छ। अनि उसले चाहिँ यो मान्छेलाई के इन्फर्मेसन जानकारी गराएको जस्तो छ, त्यसलाई चाहिँ के भन्छ? आन्ने हादा भन्छ। अनि उसले घडी हेरेर कसैको प्रतीक्षामा बसिरहेको छ, त्यसलाई चाहिँ के भन्छ? खिदारिदा भन्छ है। यो वर्ड चाहिँ तपाईँले मिनिङ चाहिँ घोक्नु पर्यो।
ल, अब यसको ग्रामर क्लास चाहिँ हामीले लिइसकेका छौँ। ग्रामर क्लास चाहिँ तपाईँले प्लेलिस्टमा गएर अथवा माथि आई बटनमा क्लिक गरेर अथवा यो भिडियो हेरिसकेपछि पछि लास्टमा आउने भिडियोहरू हेरेर चाहिँ ग्रामर क्लास लिनुहोला है। अब हामी थेवा 2 हेर्छौँ। थेवा 2 मा चाहिँ के भनेको छ भन्नुला भने यसमा चाहिँ सोहोई र मोनिकाको कन्भर्सेसन छ। सोहोईले भनेको छ मोनिकासी असवायो, मोनिकाजी तपाईँलाई स्वागत छ, आउनुहोस्। असवायोको अर्थ हुन्छ स्वागत, तपाईँलाई welcome है। मोनिकासी असवायो, तपाईँलाई स्वागत छ, आउनुहोस् भन्यो है। अनि मोनिकाले भन्यो ने हुन्छ, छोदेहे जुसेस खामसा मिदा। छोदेहे जुसेस भनेको अब यहाँ कसरी आएको हेर्नु है त। छोदे हादा भनेको निम्ता गर्नु है, छोदे हादा निम्ता गर्नु। अनि छोदे हे जुदा, आजुदा अजुदा हेजुदा भनेको यी दिनु, निम्ता गरिदिनु। यसको अर्थ हुन्छ निम्ता गरिदिनु। छोदे हादा निम्ता गर्नु, छोदे जुदा निम्ता गरिदिनु। अब छोदे जुदालाई फेरि के हुन्छ भन्ला भने छोदे हे जुदाको फेरि जु हटाएर अनि हामीले फेरि यहाँ सिधा लगाउँछौँ। छोदे जु सिधा भन्नु भनेको र छोदे जुदा भन्ने एउटै हो, तर यो चाहिँ रेस्पेक्ट बनाएको, भर्बलाई चाहिँ अलिकति आदरार्थी बनाएको है। अनि फेरि अब छोदे हे जुदाको जुसी भयो, पास भिएसटी जुसी भयो। यसलाई फेरि आस अस एस लाउँदा जुस्यस, छोदेहे जुस्यस भनेको निम्ता गरिदिनु भएर। अब यसको अर्थ हुन्छ निम्ता गरिदिनु भएर, मलाई निम्ता गरिदिनु भएर हैन। खाम्सा हे भनेको तपाईँलाई धन्यवाद छ। छिबी छाम छोड्ने हो, घर चाहिँ साँच्चै राम्रो रहेछ। ने छोदेहे जुसेस खाम्सा हो, छोदेहे जुसेस भनेको निम्ता गरिदिनु भएमा, निम्ता गरिदिनु भएकोमा धन्यवाद। छिबी छाम छोड्ने हो, घर चाहिँ साँच्चै राम्रो रहेछ। छोड्नेको अर्थ हुन्छ राम्रो रहेछ, राम्रो रहेछ। अनि सोहेलले भन्यो खुमा भयो धन्यवाद, घर राम्रो छ भनेर भनेकोमा धन्यवाद भन्यो उसले। खुरन्दे तर छिप छाक्कीगा अरेप्ची आनासयो भनेको छ। हेर्नुहोस् है त, छिप छाक्कीगा भनेको हो, यो कहाँबाट आएको भने छात्ता, छात्ता भनेको खोज्नु, छात्ताको कुनै पनि भिएसटीमा गी गा त्यो लगायो भने डट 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 न भन्ने आउँछ। कुनै पनि भर्बलाई नाउन बनाउन प्रयोग गरिन्छ है। अब छात्ता भने खोज्नु, छात्ताको भिएसटी छात भयो। अब फाछिम भयो नभए गिगा लाग्छ। छाक्की गा, यो गा चाहिँ लेख्ने हुन्छ नलेख्ने हुन्छ, छाक्की मात्रै भन्ने हुन्छ, छाक्की गा लेख्ने हुन्छ। छाक्की गा भनेको खोज्नुको खोज्न भयो, छात्ता भनेको खोज्नु भयो, छाक्की गा भनेको चाहिँ खोज्न भयो है। छिप छाक्की गा घर खोज्न। अरेप्ची आनासयो, अरेप्ता भने गाह्रो, जिआन्था भने नेगेटिभ फर्म, आनासयो भनेको पास्ट फर्म हो भन्यो है त। अब हेर्नु है त यहाँ कहाँबाट आएको, अरेप्ता भनेको गाह्रो हुनु, अरेप्ताको भिएसटी अरेप भयो है। अरेपमा यहाँ जी आन्था लगाएको छ नि, जी जी आन्था भयो है। अरेप्ची आन्था भने अरेप्ता भने गाह्रो हुनु, अरेप्ची आन्था भने गाह्रो नहुनु। अब अरेप्ची आन्था फेरि दा हटाएर अनि आश्रय लगाएको छ फेरि यहाँ है, अरेप्ची अनसयो भनेको छ। अरेप्ता भने गाह्रो हुनु, अरेप्ची अनसयो भनेको गाह्रो भएन भनेर क्वेसन गरेको छ। घर खोज्न गाह्रो भएन। खुमाउ धन्यवाद खुरन्दे तर छिप छाक्कीगा घर खोज्न चाहिँ अरेप्ची आनासयो गाह्रो भएन। छाक्कीगा यहाँबाट आएको यो बुझ्नु होला, अरेप्ची आनासयो चाहिँ यहाँबाट आएको, यसरी बुझ्नु होला है त। अनि घर खोज्न गाह्रो भएन भनेपछि आनियो भएन, घर खोज्न गाह्रो भएन। खुम्माङ छाजासयो तुरुन्तै सजिलै हैन, मैले छाजासयो भनेको खोजेँ, सजिलै खोजेँ। इगन छिपदुरी सन्मुल, इगन भनेको यो हो, छिपदुरी सन्मुल भनेको घर पैँचोको उपहार हो।
त्यो कुन निम्ता मान्न गएको बेला लिएर जाने उपहारलाई छिपदुरी भनेको थियौँ नि हामीले, त्यो घरमा लिएर गएको बेलामा उसले त्यो चाहिँ उपहार हो लिनुहोस् भनेर भन्यो। अनि मोल इरङ्गल छुन्बी यसयो, के यति धेरै दुःख गर्नुभएको, के यति धेरै तयारी गर्नुभएको, छुन्बी हादा भनेको तयारी गर्ने, तयारी गर्नु। किन यति धेरै दुःख गर्नुभएको भन्छौँ नि हामी पनि, कसैले केही उपहारहरू ल्याइदिनु भयो, केही सामान ल्याउनु भयो भने किन दुःख गर्नुभएको होला भनिन्छ नि, त्यस्तै हो। यहाँ चाहिँ मोल इरङ्गल छुन्बी यसो, के तयारी गर्नुभएको यस्तो हो, अस अन्जुसे हो, अनि लिनुहोस् have a seat होइन, अस अन्जुसे हो, बस्नुहोस्, छिटै बस्नुहोस् भनेर भन्यो। अनि मोनिकाले भन्यो साङ छारिन गसुल थोवा जुल्कायो। अब अहिलेको हेडिङको यहाँ आएको छ होइन, यो 21 च्याप्टर छेमोक चाहिँ अब यहाँ आएको छ। साङ छारिन गसुल थोवा जुल्कायो, साङ छारिँदा भनेको टेबल मिलाउनु। अब त्यहाँ घरमा कुनै प्रोग्राम छ, अरू मान्छे पनि त्यहाँ इन्भाइट गर्नुभएको छ, त्यहाँ आउँछन्, खाना खान आउँछन् सबैजना। र अब ऊ मोनिका चाहिँ अलि छिटो पुगेको कारणले साङ छारिन गसुल थोवा जुल्कायो, टेबलहरू मिलाउने काममा म सहयोग गरौँ भनेर भनेको छ। अनि सोहेल भने अनि यो पर्दैन, ठिक छ। था थेसयो, था भनेको सबै, थेसयो भनेको भइसक्यो, मैले सबै मिलाइसकेँ भन्यो। थाको अर्थ हुन्छ सबै, थेसयोको अर्थ हुन्छ भयो, सबै भइसक्यो, मैले सबै गरेर भ्याइसकेँ भनेर भनेको छ है। अब हेर्नुहोस् न, अब यहाँ के छ भने गिगा कहाँबाट आएको भनेको थियो नि, हेर यहाँको थियो नि, अहिले मैले भनेको थिएँ नि तपाईँलाई, यो गिगा यहाँ हेर्नु है, गिगा र नुनगत एउटै हो। नुनगत भने ने कुरा हुन्छ, गिगा भने ने कुरा हुन्छ। यो अघिल्लो चरण हामीले पढिसक्यौँ। त्यो चाहिँ भर्बलाई चाहिँ नाउन बनाउन प्रयोग गरिन्छ हामीले। यसको अर्थ हुन्छ ने कुरा, ने कुरा अथवा न डट डट पनि लाग्छ, जाने कुरा जान, खाने कुरा खान, त्यस्तो पनि अर्थ लाग्छ। जस्तै इकोसुन खागेदुरी मानास, इकोसुन भनेको ठाउँमा चाहिँ खागेदुरी भनेको पसलहरू, मान्था भने धेरै, मानास भने धेरै भएर सोफिङ हागिगा छुवायो। सोफिङ हागिगा भनेको सपिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ अथवा सपिङ गर्न राम्रो हुन्छ भन्नु खोजेको। सोफिङ भनेको यो भयो, सोफिङ हादा भयो, सोफिङ हादाको बियासी सोफिङ हा भयो, अनि हादामा गिगा लगाएपछि सपिङ हागिगा भनेको सपिङ गर्न भन्ने अर्थ दिन्छ है। यी कोसुन खागे दुरी मानास, यो ठाउँमा चाहिँ पसलहरू धेरै भएकोले सोफिङ हादा सपिङ गर्नु, सोफिङ हागिगा सपिङ गर्न छोआयो, राम्रो छ। हाँगुग फेउगिगा स्विप्ची आनायो। हाँगुग कोरियन भाषा फेउगी भनेको कहाँबाट आएको भन्नुला भने फेउदाबाट आएको है त। फेउदा भनेको सिक्नु, फेउदाको बिएसटी के हुन्छ? फेउ हुन्छ। अनि यसमा फेउगी गा भनेको चाहिँ अहिले माथि भनेको जस्तै भिएसटी प्लस गिगा लाग्छ, दा हटाएर गिगा लाग्यो, फेउगिगा सिक्न भयो। स्विप्ता भनेको सजिलो, स्विप्ताको फेरि दा हटायो, यहाँ स्विप्ताको दा हटाएर हैन जी आन्था लगाएपछि के हुन्छ? जी जी आनायो, स्विप्ची आनायो भनेको सजिलो छैन भन्नु खोजेको। हाँगुगरो फेउगिगा स्विप्ची आनायो, कोरियन भाषा सिक्न सजिलो छैन भनेर भनेको छ। गिगा, गिगाको अर्थ हुन्छ गिगा भन्नु र नुनगत भन्ने एउटै हो, न भन्ने अर्थ लाग्छ। अनि अर्को चाहिँ छ फाङ्गुम भन्ने छ। अनि अर्को चाहिँ खुम्बाङ छ। अब खुम्बाङ र फाङ्गुममा अलिअलि तपाईँहरूले झुक्किन सक्नुहुन्छ, म यसको क्लियर बनाउँछु। खुम्बाङ चाहिँ यी इरुल अरेप्ची आनासय खुम्बाङ कुटनासय। खुम्बाङ भनेको भर्खरै, यी इरुल अरेप्ची आनास, आनास अरेप्ता भनेको गाह्रो, जी आन्था भनेको नेगेटिभ हो, आनास भनेको एर है। यो चाहिँ अरेप्ची आनास भनेको गाह्रो नभएर खुम्बाङ कुटनासय भर्खरै राइट now भर्खरै सकियो, पास्ट फर्ममा लागि युज हुन्छ यो, भर्खरै सकियो। इगत चोम थुसे यो अलि खानुस् न। अनि यो फाङ्गुम सनेगुल मक्को आशय, फाङ्गुम भनेको भर्खरै है, भर्खरै छनेकुल मक्को आशय, यो चाहिँ फाङ, यहाँ चाहिँ फाङ्गुम भनेको छ है। अब यसमा खुम्बाङ र फाङ्गुम चाहिँ हल्का डिफरेन्स छ, तपाईँलाई म बुझाउँछु है त। नर्मल्ली खुम्बाङले के जनाउँछ भने फ्युचर फर्म जनाउँछ। खुम्बाङले चाहिँ फ्युचर फर्म, फ्युचर भने धेरै लामोको होइन, सर्ट टर्म जनाउँछ। अनि यो फाङ्गुमले चाहिँ पास्ट फर्म जनाउँछ। यो नि भर्खरै जस्तो हो, भर्खरै जस्ट now, यो पनि चाँडै नै भनिरहेको छ, तर यो चाहिँ समय चाहिँ एकदम सर्टकट टाइम हुन्छ यसमा चाहिँ, हेर्नु है त। खुम्बाङ भनेको फ्युचर फर्म, खुम्बाङ तोछा खालको हो। तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ अनि त्यहाँ पुग्नु भएको छैन, अब म छिट्टै चाँडै नै तुरुन्तै म आइपुगिहाल्छु भन्ने प्रसङ्गमा खुम्बाङ तोछाक हाल्कयो, उल्कयो भनेको फ्युचर फर्म हो। म चाँडै नै, इङ्ग्लिसमा सुन भने जस्तो हुन्छ, चाँडै नै आइपुग्ने छु भन्ने अर्थ लाग्छ। दुईमा हेर्नु त उम्सिकी खुम्बाङ नावल कयो, तपाईँले रेस्टुरेन्टमा गएर खाना अर्डर गर्नुभएको छ अनि खाना आउन ढिलो गरेको छ अनि तपाईँले सोध्नु भएको छ र पसलको मान्छेले चाहिँ उम्सिकी खुम्बाङ नावल कयो, खाना चाहिँ तुरुन्तै छिट्टै चाँडै नै आउनेछ है, हल्का फ्युचर सेन्स दिन्छ यसले। सुक्जे खुम्बाङ हाल्कयो, सुक्जे भनेको होमवर्क, खुम्बाङ भनेको तुरुन्तै चाँडै नै छिट्टै हाल्के हो गर्नेछु। खुम्बाङ खाल्कयो, खुम्बाङ भनेको चाँडै नै, अब रिसेन्टली अब भर्खर म अब हिँडिहाल्ने छु, हिँडेको छैन हिँड्ने छु भन्ने अर्थ लाग्यो होइन। हो। पाल्ली ओसेयो बसुगा वासयो भन्यो, कोही साथी दुईजना साथीले बस कुरेर बस्नु भएको छ, एउटा साथी अलि उता केही गएको छ र अर्को साथीले बोलाएको छ पाल्ली ओसेयो छिटो आउनुहोस्, बसुगा वासयो बस आयो, आरसयो हुन्छ बुझेँ, खुम्बाङ नावल के हो म तुरुन्तै छिट्टै चाँडै नै निस्कने छु, चाँडै नै आउने छु है। अनि छमा भनेको छ अदियसयो भनेको छ, अदियसयो भने मैले कसैलाई फोनमा क्वेसन गरेँ, याक्सोक छाङ्सो काजी खुम्बाङ ओल्कयो, म याक्सोक छाङ्सो भनेको हामीलाई बाचा गरेको ठाउँमा चाहिँ म खुम्बाङ भनेको चाँडै नै ओल्क्यो भनेको आउने छु। चोम खिदारे फस्यो एकैछिन पर्खी हेर्नुहोस् है, एकैछिन पर्खनुहोस् म छिट्टै आउनेछु। यसरी खुम्बाङले चाहिँ फ्युचर सेन्स जनाउँछ खुम्बाङले, तर तुरुन्तै तत्कालै रिसेन्टली अब घटना चाहिँ नघटिसकेको, अब चाहिँ म गरिहाल्छु भन्ने अवस्थामा धेरै जसो युज हुन्छ। अब अर्को हेर्नुहोस् त, फाङ्गुमले चाहिँ पास्ट फर्म जनाउँछ, भर्खरै भयो भन्ने अर्थ लाग्छ है त। खुम्बाङ छनागो आशयो, अनि यो हेर्नु है त, अब एक नम्बर हेर्नु त, फाङ्गुम छनागो आशयो, फाङ्गुम भनेको भर्खरै, जस्ट now, भर्खरै फोन आयो, धेरै अगाडि होइन, भर्खरै होइन। अब यो टाइममा घटना घटिसकेकोलाई फाङ्गुम भयो भने अब यो टाइममा घटना घट्नेवाला चाहिँ खुम्बाङ भयो। फाङ्गुम फाबुल मगसयो, भर्खरै मैले खाना खाएँ। छनोन फाङ्गुम खुगसुल कुत्नेसयो, मैले चाहिँ भर्खरै त्यो काम सकेँ। कुत्नेसयो, खुगसुल कुत्नेसयो, भर्खरै त्यो काम सकियो, फिनिस भयो। फाङ्गुम इरनासयो, भर्खरै उठेँ। तपाईँले मलाई 6 बजे भेट्नु भएको थियो तर म चाहिँ 5:50 उठेको थिएँ भने त्यही 4, 5, 5, 10 मिनटको अन्तरालमा मलाई भेट्नुभयो भने मैले तुरन्त के भन्नु पर्यो भने फाङ्गुम इरनासयो, म भर्खरै उठेँ, भर्खरै उठेँ। पाँचमा छ फाङ्गुम छाकबुल वाल्यो एसमिदा, फाङ्गुम भनेको भर्खरै, छाकब भने काम, वाल्यो एसमिदा भने सकियो, भर्खरै काम सकियो। छमा भनेको छ छुइन, ओमसिकी मानायो मानी थुसेयो, ओमसिक भने खाना, मानायो भने धेरै छ, मानी थुसेयो धेरै खानुहोस्, खाना धेरै छ धेरै खानुहोस्। आजिक दो फेगा फुल्लयो, मलाई अझै पनि म अगाइरहेको छु, आजिक भनेको अझै, दो भने पनि अझै पनि म अगाइरहेको छु। फेगा फुल्लयोको अर्थ फेगा फुरुदाबाट आएको यो फुरुदा, फुरुदा भनेको अगाउनु है, अगाडि फेगा लेख्यो भने, फेगा फुरुदा लेख्यो भने पेट अगाउनु भन्ने बुझिन्छ। आजिक दो फेगा फुल्लयो, म अझै पनि अगाइरहेको छु। फाङ्गुङ ख्वाइरुल मक्को वासयो, किनभने भर्खरै मैले फलफुल खाएर आएको। भनेपछि तपाईँले नर्मल के बुझ्नु पर्यो भने फाङ्गुमले चाहिँ पास्ट फर्म जनाउँछ भन्ने बुझ्नु पर्यो होइन। अनि खुम्बाङले चाहिँ केही फ्युचर फर्म जस्तो तुरुन्तै अब गर्न नगरेको तर अब तत्कालै गर्छु भन्ने प्रसङ्गमा फ्युचर सेन्स आउँछ भन्ने बुझ्नु पर्यो। अब अर्को छ गिगा, गिगा पनि हेर्नु है त, भिएसटी प्लस गिगा। यो गा चाहिँ मैले हाइलाइट गरेको छु, यो गा चाहिँ लेखेन हुन्छ नलेखेन हुन्छ भनेको है। भिएसटी प्लस गी भनेको न अथवा ने कुरा भन्ने बुझिन्छ, ने कुरा, यो चाहिँ भरलाई नाउन बनाएको है। छलमिन्सी अन्जे होइसाए खागी सिरयो, खादा भनेको जानु, खादाको बिएसटी खा भयो, अब के लाग्छ खागिगा अनि सिरयो। छलमिन्सी अन्जे होइसाए खागी सिरयो, छलमिन्सी चाहिँ कहिले कम्पनी जान मन पराउनुहुन्न, खादा जानु, खागिगा जान सिरयो मन पर्दैन। ओनुल खाच्छी फिगा ओनुल नारेनुन, ओनुल खाच्छी भनेको आजको जस्तै, फिगा उन्नारे भनेको पानी परेको दिनमा, होइसाए खागी सिरयो, कम्पनी जान चाहिँ मन पर्दैन। खादाको खागी, दा हटाएर गी अथवा गा है, यो खागी गा पुरै लेख्नु हुन्छ, खागी मात्रै लेखे पनि हुन्छ। ओनुल खाच्छी फिगा ओनुन नारे नुन, आजको जस्तै पानी परेको दिनमा होइसाए खागी सिरयो, कम्पनी जान चाहिँ मन पर्दैन। हारिगा आफास खत्किगा हिन्दू रह्यो। अब खत्किगा भने हेर्नुहोस् त के छ, खत्ता भनेको हिँड्नु भयो। हारिगा आफास खुट्टा दुखेर हैन, आफास दुखेर, खत्ता भने हिँड्नु, खत्किगा खत गी गा हिँड्दो रह्यो। थारिगा आफास खुट्टा दुखेर खत्किगा हिँड्दो रह्यो, हिँड्न चाहिँ गाह्रो छ। 3 नम्बर छ छिबी खाक्खा होस, छिब भने घर, खाक्खाप्ता भने नजिक, खाक्खा होस भने नजिक भएर, खाक्खाप्ता भनेको नजिक हैन, खाक्खाप्ताको ब हटेर यो दा हटाए ब पनि हटाए, ब हटाएपछि खाक्का होस लेख्छ। छिबी खाक्का होस घर नजिक भएर होइसाई थानी गिगा छोआयो, थानिदा भनेको जाने आउने गर्नु, दा हटाएर गिगा छोआयो, घर नजिक भएको कारणले कम्पनी र घर नजिक भएकोले होइसाई थानी गिगा छोआयो, कम्पनी आउन जान चाहिँ राम्रो छ। चारको हेर्नुहोस् त, सुमिसी हाङ्गुकेस सालगिगा अत्ते हो। सालगिगा, साल्ला भनेको बसोबास गर्नु है, साल्ला बसोबास गर्नु, साल्लाको बिएसटी साल भयो। अब यसमा सालगिगा लगायो भने बसोबास गर्न जनाउँछ, गर्न अथवा बसोबास गर्ने कुरा है। सुमिसी हाङ्गुकेस सालगिगा अत्ते हो, तपाईँ कोरियामा बसोबास गर्नु भएको छ नि, त्यो बसाइ चाहिँ कस्तो छ भन्नु खोजेको क्या, सालगिगा अत्ते हो। साललाई बसोबास गर्नु, सालगिगा लगाएपछि नाउन हुन्छ, भरलाई नाउन बनाइन्छ, बसोबास गर्न चाहिँ कस्तो छ। छौमेनुन हाङ्गुकेस छक्यङ हागिगा हिमदुरस नन्दे। छौमेनुन भनेको सुरुमा, हाङ्गुके भनेको कोरियामा, छक्यङ हागी, छक्यङ हादा, छक्यङ हादा भनेको एडजस्ट हुनु अथवा घुलमिल हुनु। छौमेनुन सुरु सुरुमा चाहिँ हाङ्गुके कोरियामा छक्यङ हागिगा हिमदुरस नन्दे, कोरियामा चाहिँ एडजस्ट हुन चाहिँ गाह्रो थियो। छिगुमुन मानी फेनेजेसयो, अहिले चाहिँ मानी भने धेरै, फेनादा भने सहज हुनु, फेनेजेसयो भनेको धेरै सहज भएको छ। अब यसमा पनि छक्यङ हादाको छक्यङ हा अनि दा हुन्छ नि, यो दा हटाएर गिगा हिमदुरस बनाएको छैन, एडजस्ट हुनुको लागि चाहिँ गाह्रो भएको थियो, अहिले चाहिँ सहिलो छ। मोगा छेल हिमदुरसयो भनेको छ। मोगा छेल हिमदुरस, मैले सोधेँ के चाहिँ सबभन्दा गाह्रो छ हिमदुर्दा, हाङ्गुगरु फेउगिगा छङमाल अरेवसयो, के गाह्रो भयो तपाईँलाई भनेर सोद्धाखेरि हाङ्गुगरुल फेउगिगा, फेउदा भनेको सिक्नु, फेउदा फेउदा भने सिक्नु, फेउदाको बिएसटी फेउ अनि यो गिगा लगा फेउगिगा छङमाल साँच्चै अरेवसयो भनेको गाह्रो थियो, साँच्चै गाह्रो थियो भनेर यसरी हामीले गिगा यसरी प्रयोग गर्न सकिन्छ। अब थेवा टू है, थेवा टूको चाहिँ लिसनिङ फेरि हामी सुन्छौँ,
대화 2. 모니카 씨, 어서 와요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 뭘 이런 걸 준비했어요? 어서 앉으세요. 상 차리는 것을 좀 도와줄까요? 아니에요. 다 됐어요. 다시 들으십시오.
फेरि सुन्नुहोस्। यो कसैको घरमा गएको बेलामा डोरबेल बजाएको हैन, डोरबेलको आवाज आएको छ।
모니카 씨, 어서 와요. 네.
अनि सोहेले ढोका खोलेर मोनिकासी असवायो, मोनिकाजी स्वागत छ, तपाईँ आउनुहोस्, स्वागत छ तपाईँलाई भनेर भनेको छ। अनि मोनिकाले ने हजुर हुन्छ।
네. 초대해 주셔서 감사해요.
गेटमै उसले चाहिँ छोधे जुसेस खाम्सा हे, मलाई तपाईँले निम्ता गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
집이 참 좋네요.
छिबी छाम छोड्ने हो, त्यो चाहिँ घर नयाँ घर बनाएर सरेको बेलामा निम्ता गरेको जस्तो बुझिन्छ। छिबी छाम छोड्ने घर त साँच्चै राम्रो रहेछ नि,
고마워요.
धन्यवाद। घर राम्रो रहेछ भनेर घरको प्रशंसा गरेकोले क्षमा भयो, धन्यवाद भन्यो।
그런데 집 찾기가 어렵지 않았어요?
그런데 집 찾기가 어렵지 않았어요? तर मेरो घर खोज्नु तपाईँलाई गाह्रो भएन। छात्ता खोज्नु, छाक्कीगा खोज्न, अरेप्ची आनासयो, अरेप्ता भने गाह्रो, अरेप्ची आनासयो भनेको गाह्रो भएन भनेर सोधेको छ।
아니에요.
भएन, अनि यो गाह्रो भएन।
금방 찾았어요.
सजिलै, अब यहाँ चाहिँ सजिलै, छिट्टै, तुरुन्तै, तत्कालै, भर्खरै खोजेँ भन्ने लाग्छ। मैले सजिलै चाहिँ खोजेँ।
이건 집들이 선물이에요.
इगन छिपदुरी सन्मुरी हो, लिनुहोस्, यो चाहिँ छिपदुरीको उपहार हो, मैले ल्याइदिएको, तपाईँलाई गिफ्ट ल्याइदिएको, उपहार ल्याइदिएको भनेर भनेको छ।
뭘 이런 걸 준비했어요?
हो लिरङ्गल छुन्बी यसयो, के यति धेरै दुःख गर्नुभएको भन्छौँ नि हामीले, हो त्यस्तै के यति धेरै तयारी गर्नुभएको, के ल्याउनु भएको यो हो।
어서 앉으세요.
अस आउनुहोस्, यो बस्नुहोस् होइन, बस्नुहोस्, छिटो बस्नुहोस् भनेर उसले भन्यो।
상 차리는 것을 좀 도와줄까요?
अनि अब त्यो घरमा अरू पनि गेस्टहरू आउँदै हुनुहुन्छ भन्ने कुरो बुझिन्छ यसबाट। अनि साङ छारन गसुल थुवा जुल्कायो, टेबल सेबल मिलाउने कुरामा सहयोग गरौँ भनेर भनेको छ।
아니에요. 다 됐어요.
होइन, पर्दैन, आनिए हो, थाहा थिएछ, मैले सबै भ्याइसकेँ, गर्नु पर्दैन भनेर भनेको छ। यसले हामीले थेवाटुको लिसनिङ पनि सुन्यौँ, त्यो गिगाको एक्स्ट्रा इक्जाम्पल पनि हेऱ्यौँ, यो खुम्बाङको र फाङको डिफरेन्स जस्तो पनि हामीले हेऱ्यौँ है त। अब मोनिका सिन अदिरुल फाङ्गुनेसयो, मोनिकाजी चाहिँ कहाँ भेटघाट गर्नु, कसको घर गएको भनेको यसको अर्थ मोनिका सिनुन सोहे छिबुल फाङ्गुनेसयो, कसको घर गएको मोनिका, मोनिका चाहिँ सोहेको घरमा गएको। मोनिका सिनुन सोहे छिब भनेर लेख्नु पर्यो हामीले। सोहे छिब, अदिको ठाउँमा सोहे छिबुल फाङ्गुनेसयो, सोहे छिबको घरमा चाहिँ सोहेजीको घरमा गएको। मोनिका नुन मोसुल छुन्बी यसै, मोनिकाले चाहिँ के तयारी गरेको थियो? मोनिकाले चाहिँ छिबदुरी सन्मुल होइन, मोसुलको ठाउँमा छिबदुरी सन्मुल लेख्नु छ, यति लेख्नुहुन्छ, छिबदुरी सन्मुरुल छुन्बी यसै, मोनिका नुन छिबदुरी सन्मुरुल छुन्बी यसै, मोसुलको ठाउँमा यो, अदिको ठाउँमा सोहे छिब लेखे पनि हुन्छ है। ल अब हामी थेवा टू पढ्छौँ। थेवा टूमा चाहिँ छोदे सम्बन्धी छ। छोदे भनेको निम्ता, छोदे भनेको के अरे? छोदे भनेको निम्ता गर्ने है। अब छोदे हादा भनेको निम्ता गर्नु, अनि उसले निम्ता गरेको छ होइन, अनि छोदे फात्ता उसले चाहिँ के गरेको छ? निम्ता पाएको छ। मैले कसैलाई निम्ता गर्नुलाई चाहिँ छोदे आधा भन्छ। मैले निम्ता गरेर कसैको ले उसले पायो, उसलाई मैले बोलाएँ भने उसले निम्ता मान्न आउने मान्छेलाई चाहिँ छोदेर फात्ता भन्ने हुन्छ। अनि सन्मुल छुन्बी आधा, सन्मुल छुन्बी आधा भनेको सन्मुल भनेको उपहार, छुन्बी आधा भनेको तयार गर्नु। यो छुन्बी आधाको अर्को फिस्तानमा लेख्नुहोस् त, मारेन आधा हुन्छ है, मार्यन आधा। सन्मुल छुन्बी आधा भन्नु र सन्मुल मारेन आधा भन्नु एउटा, मारेन आधा भनेको प्रिपेयर गर्नु, तयारी गर्नु भन्ने हुन्छ। छिबुल छात्ता, छिबुल छात्ता भनेको घर खोज्नु है, छिबुल छात्ता उसले यो घरको लोकेसन हेर्दै घर खोज्न गएको छ। अनि अर्को छ माजुङ नागादा भनेको चाहिँ welcome गर्न जानु। विदेशबाट आएको साथी होस् या आफ्नो घरमा आउनुभएको गेस्टहरूलाई चाहिँ चोकसम्म अथवा बसपारसम्म अथवा कुनै ठाउँसम्म लिन जानलाई चाहिँ माजु नागादा भन्छ। माजु नागादा भनेको स्वागत गर्न जानु। उम्सिगुल छाङमा नादा, खाना रेडी गरेको छ नि, खानेकुरा तयारी गर्नु, खानेकुरा चाहिँ बनाएर प्रिपेयर गरेर राख्नु। अनि यी साङ्गुल छारिँदा र साङ्गुल छिउदा है, साङ्गुल छारिँदा भनेको यसरी खाना खानुभन्दा अगाडि होइन, खाना खानुभन्दा अगाडि खाना टेबलमा लगेर खाना सानाहरू होइन, सबै कुरो के के त्यहाँ बनेको आइटमहरू के के छ त्यो आइटम लगेर सबै सर्भ गरेर सेवा गरेर राख्नुलाई चाहिँ साङ्गुल छारिँदा भन्छ। अनि साङ्गुल छिउदा भनेको चाहिँ यसरी खाना खाइसकेपछि, यहाँ खाना खाइसकेपछि यो टेबल सफा गर्ने चाहिँ साङ्गुल छिउदा भन्छ। अब तपाईँलाई यो साङ्गुल छारिँदा र साङ्गुल छिउदा चाहिँ खान्देमालमा एक्जाममा आउन सक्छ है। अर्को छ इयागी नानुदा, नानुदा भनेको बाँडफाँड गर्नु हो। इयागी भनेको कुराकानी, कुराकानी बाँडफाँड गर्नु भनेको टेबलमा सँगै बसेर एक आपसमा गफसप गर्न चाहिँ इयागी नानुदा भन्छ। अर्को छ फेउङ आधा, फेउङ आधा भनेको चाहिँ बिदाई गर्नु। अब तपाईँलाई अर्को वर्ड यहाँ इम्पोर्टेन्ट वर्ड हेर्नु है त, माजुङ हादा र फेउङ हादा। माजुङ हादा भनेको स्वागत गर्नु, फेउङ हादा भनेको बिदाई गर्नु। यो चाहिँ फान्देमलमा आउँछ। साङ्गुल छारिँदा साङ्गुल छिउदा यो पनि फान्देमल आउँछ। माजुङ नागादा र फेउङ हादा पनि तपाईँको फान्देमलमा आउन सक्छ। अब यसको आधारमा यहाँ लेखेको सेन्टेन्स हेर्नु है त। उरी छिबे छिङ्गुदुल छोदे यसयो। उरी छिप भनेको हाम्रो घरमा, छिङ्गुदुल भनेको छिङ्गु भनेको साथीहरूलाई चाहिँ छोदे यसयो भन्ने निम्ता गरे, छोदे हादा भन्ने निम्ता गर्नु, छोदे यसयो भन्ने निम्ता गरे। खुरीगो अनि हाङ्गुक उम्सिगुल छाङमन यसयो। खुरीगो भनेको अनि साथीहरू निम्ता गरे अनि कोरियन खाना चाहिँ छाङमन यसयो भनेको खाना रेडी गरे। अर्को हेर्नु त, उरिनुन हाम्के साङ्गुल छारेसयो। उरिनुन हाम्के हामीले सँगै साङ्गुल छारेसयो भनेको सँगै टेबल सेबल मिलायौँ, खाना खानुभन्दा अगाडि टेबल सबै मिलायौँ। र उम्सिगुल था मक्को, उम्सिक भने सबै, था मक्को भने सबै खाना खाइसकेपछि साङ्गुल छिवसयो, छिउदा भनेको हटाउनु, छिवसयो भनेको हटाएँ अथवा हटायौँ। सँगै टेबल मिलायौँ, खाना खाएपछि सँगै टेबल पनि सफा गर्यौँ। नानुन छिपदुरिए छोदेरुल फादा सयो। नानुन भनेको मैले, छिपदुरिए भनेको घर पैँचोको प्रोग्राममा, घरमा गर्ने कुनै प्रोग्राममा चाहिँ छोदेरुल फादा सयो निम्ता पाएँ। खुरेस निम्ता पाएकोले सन्मुल छुन्बी सयो, सन्मुल छुन्बी सयो भनेको उपहार चाहिँ तयारी गरे। सन्मुल भनेको उपहार, छुन्बी आधा भनेको तयारी गर्नु, छुन्बी सयो तयारी गरे। अब हामीलाई यो तीनवटा सेन्टेन्स छ नि, यो सेन्टेन्स यही माथिका वर्डहरूलाई युज गरेर यो सेन्टेन्स बनाएको छ। यस्तै गरेर हामीले अरू सेन्टेन्स पनि आफूले बनाउनु पर्यो है त। अब हेर्नुहोस् त यहाँ खुरीमे मानुन फेउनु फोगी यसा फुल्ला नउस्यो भनेको छ। अब यसमा के भनेको छ भन्नुला भने यहाँ फोगी भनेको यो भयो, छिबुल छात्ता घर खोज्नु, इयागी नानुदा कुराकानी गर्नु, सन्मुल छुन्बी हादा भनेको उपहार तयारी गर्नु, माजुङ नागादा भनेको भेट्न जानु, स्वागत गर्न जानु, साङ्गुल छारिदा भनेको टेबलहरू मिलाउनु, उम्सिगुल छाङमा नादा भनेको खाना तयारी गर्नु। अब छोदे यसयो छोदे फादा सयो। अब हेर्नुहोस् है त के के छ यहाँ। यो मान्छेले खाना तयारी गर्दैछ, उम्सिगुल छाङमा नादा। एक नम्बरमा चाहिँ उम्सिगुल छाङमा नादा भने कहाँ छ यहाँ चाहिँ, यसलाई चाहिँ एक नम्बर हुनु उम्सिगुल छाङमा नादा। अनि दुईमा चाहिँ खाना खानुभन्दा अगाडि टेबल मिलाएको जस्तो देखाएको छ। खाना खाने टेबल मिलाउन चाहिँ के भन्छ, साङ्गुल छारिदा, साङ्गुल छारिदा चाहिँ दुई नम्बर भयो। अनि बाहिरबाट आएको मान्छेलाई welcome स्वागत गर्न गएको जस्तो देखाएको छ यहाँ, इपको प्रवेश गरेको छ, उसलाई चाहिँ माजुङ नागादा, माजुङ भनेको स्वागत गर्न जानु हो, 3 नम्बर भयो। अनि यो उपहार लिएर गएको देखाएको छ, उपहार चाहिँ तपाईँको सन्मुल छुन्बी आधा भनेको चाहिँ यो 4 नम्बर भन्नु यसलाई चाहिँ होइन। अनि घर खोजेको जस्तो देखाएको छ, घर खोज्नलाई चाहिँ के भन्छ यसले चाहिँ 5 नम्बर भयो, यो चाहिँ यो भयो। र 6 नम्बर चाहिँ इयागी नानुदा भनेको बसेर कुराकानी गरेको छ, यो चाहिँ इयागी नानुदा भनेको कुराकानी गर्नु, बाँडफाँड गर्नु है। ल अब यो ग्रामरको क्लास पनि हामीले लिइसकेका छौँ। ग्रामर क्लास चाहिँ तपाईँले यो आई बटनमा गएर हेर्न सक्नुहुन्छ अथवा पछि यहाँ आउने भिडियोहरू हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा गएर पनि तपाईँले खोज्न सक्नुहुन्छ है। आजको क्लास चाहिँ हामी यतिसम्म गर्छौँ है। आज चाहिँ हामीले च्याप्टर 21 को थेवाको क्लास लियौँ, थेवा 1, थेवा 2, अवै 1, अवै 2 को क्लास लियौँ र त्यो क्लासको अरू मुनपाको क्लासहरू छङ्बो मुना क्लास हामीले गरिसकेका छौँ, त्यो चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। फेरि हामी अर्को क्लासमा अवश्य भेट्ने नै छौँ। त्यतिसम्मलाई यो क्लास चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। हस्, बाई बाई।